जति पनि दलित, जनजाति, मधेसी, महिला, मुस्लिमहरू जति पनि हामी यहाँ सडकमा छौँ, यो हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। अहिले हामीले जति पनि निरन्तर रूपमा हामीले आन्दोलन समावेशी बचाउ आन्दोलन गरिरहेका छौँ, यो चाहिँ एउटा सरकारले गरेको संविधान विपरीतको यो मुद्दाको विरुद्धमा हामी आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन हाम्रो रहर होइन, बाध्यता भन्ने कुरालाई हामीले पटक पटक चाहिँ सबैका सामु भन्दै आएका छौँ, सुनाउँदै आएका छौँ र घचघचाउँदै आएका छौँ। अहिले पनि हामीलाई एउटा यत्रो ठुलो जनसङ्ख्या ओगटेका यो दलित, जनजाति, अपाङ्ग, मुस्लिम, मधेसीहरूले एउटा राज्यले एउटा दोस्रो दर्जाको नागरिकको रूपमा हामीलाई हेरिरहेको छ र अहिले पनि हाम्रा मुद्दाहरूलाई चाहिँ सम्बोधन नगरिरहेको अवस्थामा संविधानमा प्राप्त भएका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई पनि खुम्चाउने र हाम्रा अधिकारहरूलाई कटौती गर्ने जुन जमर्को राज्यले गरिरहेछ, यसको विरुद्धमा हामी सबै एकजुट हुनु भइरहेका छौँ र यसको विरुद्धमा हामी लडिरहेको कुरालाई चाहिँ म सिंहदरबारमा बसेका सांसदहरू, सिंहदरबारमा बसेका मन्त्रीहरू र बालुवाटारमा बसेका प्रधानमन्त्री ओलीको लागि घचघचाउन चाहन्छु र उनको कानमा यो आवाज पुगोस् भन्न चाहन्छु। र अहिले पनि जति पनि मुद्दाहरू हामीले उठाइरहेका छौँ, यो राज्यको हितको लागि उठाइरहेको मुद्दा भन्न चाहन्छु। जति पनि मुद्दाहरू हामीले उजागर गरिरहेका छौँ ती सम्पूर्ण पछाडि परेका वर्ग, लिङ्ग, समुदायका मुद्दाहरू छन् जो अहिले राज्यले बिस्तारै पन्छाइरहेको छ र हाम्रो आवाजलाई चाहिँ नसुनाइरहेको अवस्थामा हाम्रो यो आन्दोलनले पनि अवश्य पनि एउटा मोड लिनेछ भन्ने कुरालाई म यहाँ प्रस्तुत गर्दै मेरो छोटो भनाइ यही समाप्त गर्दै हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
अवश्य पनि हाम्रो आन्दोलन निरन्तर जारी छ। जबसम्म सरकारले उत्पीडित जाति, समुदाय, वर्ग र लिङ्ग अनि क्षेत्रको आवाजलाई सम्बोधन गर्दैन तबसम्म यो आन्दोलन निरन्तर जारी रहनेछ। हिजो हामीले माइतीघर मण्डलाबाट सुरुवात गरेको यो आन्दोलन आज बालुवाटारको प्रधानमन्त्रीको निवाससम्म आइपुगेको छ। अब बिस्तारै यो आन्दोलनले रूप परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले गर्दा म के अनुरोध गर्न चाहन्छु भने सरकारका यहाँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि हाम्रा आवाजहरूलाई सम्बन्धित निकायमा पुर्याइदिनु हुनेछ। यति भन्दै गोविन्दजी, यसै गरेर अब आफ्ना भनाइहरू राखिदिनको लागि तराई मधेसबाट र दलित समुदायको पिछडिएको समुदायको तर्फबाट आफ्ना यो आरक्षण बचाउ आन्दोलनमा आफ्ना शङ्खघोष गरिदिनको लागि सुनिता मरिकज्यूलाई म अगाडि बोलाउँदछु।
आदरणीय आन्दोलनकारी साथीहरू, यो आरक्षणको मुद्दा यो देशमा आज हामी नेपाली जनताको प्रत्येक घर घरमा आज नेपाली जनताका छोराछोरीहरूले चाहिँ दुःख गरेर बाबुआमाले गाँस कटाएर चाहिँ पढाएर भोलि मेरो छोराछोरीहरूको भविष्यलाई सुनिश्चित गर्छु भनेर चाहिँ लोकसेवा आयोगको चाहिँ के अरे इक्जाम दिएर चाहिँ लोकसेवामा भर्ना गरेर हाम्रो भविष्यलाई सुखमय बनाउने भनेर धेरै सपनाहरू साँचेका ती हाम्रा अभिभावकहरूले अहिले यो राज्यलाई 2/3 बहुमतले जिताएर चाहिँ यस्तो खालको परिणामहरू भोग्दै आइरहेको हामीले देखेका छौँ। त्यसकारणले आदरणीय आन्दोलनकारी साथीहरू, हामी के भन्न चाहन्छौँ भने अहिलेको परिवेशमा हामीले विभिन्न आन्दोलनहरू, विभिन्न कालखण्डमा हामीले विभिन्न आन्दोलनहरू देखेका छौँ। 2007 सालको आन्दोलनमा राणा हटाउने कार्यक्रम, राणा हटाउने आन्दोलन हामीले जनताले गरेका छौँ। जनता जनार्दन भन्दा अरू कोही ठुलो हुन सक्दैन। त्यसकारणले हामीले सरकारको श्री 5 को सरकार, श्री 3 सरकारहरू पनि देख्यौँ र आज हामीलाई दमन गर्ने हुँदाखेरि ती सरकारहरूको पनि गतिविधि र तिनीहरूको हविगत हामीले देखिरहेका छौँ। त्यस्तै गरेर अहिले आएर चाहिँ जुन 2/3 बहुमतको सरकार बनेका छ, जुन नेपाली जुन जनताहरूलाई चाहिँ हामी चाहिँ के अरे घर घरमा ग्यास, घर घरमा हामीले ग्यास ल्याइदिन्छौँ, हामीले चाहिँ वृद्ध भत्ताहरू बढाउँछौँ, जनतालाई सुख सुविधा दिन्छौँ भनेको हामीले देखिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, नेताहरू चाहिँ तपाईँको विदेशमा गएर चाहिँ आफ्नो उपचार गराउने, तर आज रुकुम भइरहेको अवस्था छ। मधेसको हिसाबमा हेर्ने हो भने मधेसका जनताहरूले चाहिँ नि लोकसेवामा भिडे तापनि उनीहरूलाई जहिले पनि विभेद गर्ने गरिएको छ। त्यस्तै गरेर आदिवासी जनजाति सम्पूर्णलाई चाहिँ नि यो लोकसेवा आयोगमा चाहिँ खसारेको वर्चस्व गरेर तपाईँहरू हामीलाई थाहा छ कि आदिवासी जनजातिको चाहिँ नि हाम्रो के अरे जनसङ्ख्या 90% जनसङ्ख्याहरू चाहिँ नि जहिले पनि विभेदमा परिरहेको अवस्थाहरू छ। तर अहिले आएर चाहिँ नि लोकसेवाले एउटा विभेद गरेर चाहिँ नि यो दमन गर्न खोजेको, राज्यले एउटा सानो कुरामा चाहिँ नि अड्किएर जुन चाहिँ राज्यले सुख सुविधा दिनुपर्ने जनतालाई त्यो दिएका छैनन्। तपाईँ हामीलाई थाहा छ कि 72को आन्दोलनमा पनि आन्दोलन संविधान जारी भइराख्दाखेरि दलितहरूलाई, मुस्लिमहरूलाई, जनजातिलाई विभिन्न चाहिँ नि सुविधाहरू दिएको छ भनेर धारा धारा लेखियो। तर त्यहाँनिर चाहिँ नि सबै कुरा चाहिँ कानुन बनाएर चाहिँ नि हामी दिने भन्यो। तर कानुन बनाउने बेलामा चाहिँ नि कानुन मिचेर चाहिँ नि हाम्रो अधिकारहरू खोस्ने चाहिँ नि प्रयत्न गरेको छ। त्यस कारणले आन्दोलनकारी साथीहरू, मभन्दा अब पछि पनि वक्ताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, यो आन्दोलन अहिले सकिएको छैन, यो आन्दोलन हाम्रो सुरुवात हो। त्यस कारणले गर्दाखेरि हामी कोही पनि खुट्टा नकमाऊ, हाम्रो आफ्नो जगबाट चाहिँ नि हामीले यो अधिकारको लडाइँ, हाम्रो यो अधिकार सुनिश्चित हुनुपर्छ र यो हामी अधिकार लिएर छाड्छौँ र यो हामी अधिकार लिएर हाम्रो यो लडाइँ जित्छौँ जित्छौँ भन्दै यो सम्पूर्ण उत्पीडित आदिवासी जनजाति, मधेसी, दलित महिलाहरूको चाहिँ नि यो आन्दोलन चाहिँ नि जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म हामीले यो हाम्रो आन्दोलन जारी नै राख्नेछौँ। र सदाइँ पनि समावेश भएर र जहिले पनि यो आन्दोलनमा चाहिँ आउनेछ भनेर बाचा गर्दै बिदा हुन चाहन्छु। अभिवादन।
धन्यवाद।